तपाईँले मान्नेवाला छैन, कानुन हातमा लिनु नपरोस् म भन्न चाहन्छु। किनकि तपाईँले हिजो तपाईँको मेन पावरदेखि गएको कारणले उहाँ अहिले होइन विदेशमा त्यस्तो होइन घटना घट्यो, हामी त्यसमा दुःख छैन। तर मेरो चाहिँ भनाइ चाहिँ के भने बितिसकेकोलाई त बितिसक्यो, तर उहाँ यहाँ चेलीले पनि किन दुःख पाउने, हुन्छ भने हुन्छ, हुँदैन भन्ने स्पष्ट हुनु पऱ्यो नि। कामै छैन जस्तो कहिले काठमाडौँ धाउने 17-17 बजेदेखि न्याय नपाएको त त्यो मुनलाइट मेन पावरले गर्दा नपाएको छ। त्यसै कारणले मुनबाट त्यो मेन पावरलाई के भन्न चाहन्छु भने तपाईँले एउटा राम्रो भूमिका खेलिदिनु पऱ्यो भन्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, अहिले तपाईहरू क्यामेराको फ्रेममा देखिराख्नु भएको छ आदरणीय समाजसेवी कुमार दाई र यसैगरी एकजना दिदी हुनुहुन्छ र उहाँको पनि केही समस्याहरू कुमार दाई सामु पोख्दै हुनुहुन्छ, जुन समस्या हजुरहरूले अब दिदीको मुखबाट पनि सुन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र जुन अन्यायमा परेको बिरामी, जुन अन्यायमा परेको व्यक्ति हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले चाहिँ न्याय पाउन् र सरकारी निकायले पनि ध्यान आकर्षण गरून्। र 17 वर्ष अगाडि जुन एउटा दिदीको श्रीमान हुनुहुन्थ्यो, विदेशमा चाहिँ उहाँको श्रीमान काम गर्ने सिलसिलामा जानुभएको थियो र काम गर्ने नै सिलसिलामा 5 महिना पश्चात उहाँको चाहिँ मृत्यु भएको थियो र मृत्यु भएपछि इन्सुरेन्स पनि गरिसकेको र जुन चाहिँ एउटा श्रम कार्यालयमा पनि दर्ता गरेर गइसक्नु भए पश्चात उहाँको चाहिँ क्षतिपूर्ति अहिलेसम्म नआएको हुनाले उहाँले चाहिँ सम्पूर्ण क्षतिपूर्ति पाउने हो कि या पाउने होइन भन्ने विषयका कुराले उहाँ आज मिडियामा आउनुभएको छ र यहाँहरू दुवैजनालाई स्वागत गर्न चाह्यौँ हामी।
धन्यवाद पत्रकार भाइहरूलाई, नमस्ते।
र दिदी, यहाँको जुन समस्या थियो 17 वर्ष अगाडिको विगतको कुरालाई लिएर चाहिँ आज आदरणीय समाजसेवी कुमार दाई सामु आउनुभएको छ। एकचोटि सुरुको जुन तपाईँको श्रीमान गएपछि तपाईँलाई जुन एउटा श्रमबाट र जुन तपाईँको चाहिँ एउटा इन्सुरेन्सबाट तपाईँले दर्ता गरिसकेपछि पनि पाउनु भएको छैन अहिलेसम्म क्षतिपूर्ति, त्यो कुरा थोरै सुनाइदिनुहोस् न।
उहाँ गएको 5 महिनामा त्यस्तो भयो होइन।
के भयो त, के भयो?
उहाँ काम गर्दा गर्दै एक्सिडेन्ट हुनुभयो, ग्यास पड्केर, मतलब उहीँको के अरे काम गर्दा गर्दै त्यो काम गर्नेहरूलाई अब आफूले त देखेको छैन होइन, त्यो हावा दिने एउटा ग्यास हुन्छ अरे, त्यो पड्केर उहाँ 3जना चाहिँ एक्सिडेन्ट हुनुभएकोमा 2जना चाहिँ अब डेड नै हुनुभयो।
ग्यास पड्केर कि के मैले सुने? हजुर।
एकजना भाइ चाहिँ हाम्रै गाउँको हो, उसको चाहिँ यस्तो ढाड पछाडि अब चोट उहाँहरूले चाहिँ अब हुन्छ अब तपाईँको 30-35 लाखदेखि उतै आउँछ, अब तपाईँको क्षतिपूर्ति आउँछ, हामी दिलाइदिन्छौँ मेन पावरले, त्यसरी भन्नुभएको, मिलाइदिन्छौँ हामी, हुन्छ अब हामीलाई कागजहरू बुझाउनु, यस्तो यस्तो खालको कागज चाहिन्छ भन्नुभयो। अनि मैले सबै त्यो भयो उहाँहरूले भने जति सबै कागजहरू बुझाएँ र अहिले पनि मसँग छ होइन त्यो कागजहरू। अनि पछि अब गर्दै लाँदा गर्दै लाँदा 1-1.5 वर्ष बितिसकेको थियो। अनि पछि अब फोन गऱ्यौँ, फोन गरेपछि यो के भन्छ ब्याङ्कमा खाता खोल्नु भन्नुभयो होइन। अनि ब्याङ्कमा खाता खोलेर त्यसको त्यो ब्याङ्कको खाता नम्बर पठाइदिनु, अब तपाईँको पैसा त्यहीँ जम्मा भएर आउँछ भनेर भन्नुभयो। अनि पछि आएन, 6-7 महिना बाटो हेऱ्यौँ आएन। अनि पछि कहिले आउने हो त भनेर अब फोन गरिराखेर सोद्धाखेरि अब आउँछ, अब भोलि पनि आउन सक्छ, 6 महिना पनि लाग्छ, 6 वर्ष पनि लाग्छ, त्यो अब हामीले यहाँबाट दिने होइन, उताबाट आउने हो, आउँछ, अब तपाईँ ढुक्क भएर बस्नु भन्नुभयो। म कति 1-1.5 वर्षसम्म त त्यो मेरो बालखा नानी अब कति 10-11 महिनाको पनि थिएन होला, त्यो नानी चेपेर कति गएँ, कति खर्च भयो, कति गएँ गएँ, कति दुःख पाएँ। अब तपाईँले दुःख पाउनु पर्दैन, आउँछ भन्नुभयो। अनि म पर्खिँदा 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 गएँ गरेँ। पछि 2-3 वर्ष पछाडि फेरि खोज्न जाँदाखेरि त्यो मेन पावरै अब तोडफोड गरिदिएर छैन त्यहाँ भनेर कति खोजेँ भेटिनँ होइन। अनि पछि पछि पनि अहिले मैले अरू म त सानो नानीसँग अब गइरहन पनि सकिनँ, यत्रो टाढो बाटो। अनि अरू नै मान्छेहरूलाई अब आफ्नै पर्नेहरूलाई अब गएर बुझ्न लाएँ, उहाँहरूले पनि सक्नु भएन। त्यो हुँदाखेरि रफोरै भएको हाम्रो चाहिँ यस्तो।
जस्तै अहिलेसम्म चाहिँ तपाईँले क्षतिपूर्ति पाउनु भएको छैन, 17 वर्ष अगाडि चाहिँ यस्तो घटना घटेको होइन त?
हजुर।
भन्नु मतलब तपाईँको श्रीमान चाहिँ उहाँ दुर्घटनामा बित्नुभयो, त्यसको क्षतिपूर्ति चाहिँ हामी दिन्छौँ भनेर मुनलाइट मेन पावरले तपाईँलाई भनेको थियो र तपाईँलाई प्रोसेसहरू पनि चाल्न लगायो, धेरै कुराहरू कागजहरू बनाउन लगायो, तर अहिलेसम्म पनि दिएन भनेर चाहिँ तपाईँले त्यो पीडा चाहिँ तपाईँले अहिले यहाँ सुनाउँदै हुनुहुन्छ होइन कुमार दाईलाई।
हजुर।
त्यसै गरी यहाँ मिडियामा चाहिँ तपाईँ त्यो कुरा राख्दै हुनुहुन्छ र अहिले तत्काल चाहिँ के छ, त्यो मेन पावर कहाँ छ, के छ, बुझ्नु भएको छ अहिले केही?
त्यो मेन पावर अहिले अब धेरै ठाउँ सरेको अरे। अहिले चाहिँ यो के अरे पुलचोक, चोकपुल कि पुलचोक भन्ने ठाउँमा।
छ अरे होइन, मैले त्यहाँ बुझ्न लाउँदाखेरि तर सिल भइरहेको छ अरे भनेर सुनेको छु।
त्यस्तो सुन्नुभएको छ होइन दाजु। अब जस्तै घटना त सुनिहाल्नुभयो होइन, उहाँले सुनाइसक्नु भएको छ। उहाँले चाहिँ अब आफ्नो श्रीमानको त्यसरी होइन दुःखद निधन भयो उहाँनिर दुर्घटनामा परेर, त्यसको क्षतिपूर्ति चाहिँ मैले अहिलेसम्म पनि पाइनँ, सानो बालका छोरालाई चाहिँ हुर्काउँदै अहिलेसम्म ल्याएँ, एक्लै यसरी गरिरहेको छु, तर मलाई चाहिँ आश मात्रै देखाएर चाहिँ अहिलेसम्म पनि क्षतिपूर्ति दिएन भन्ने गुनासो राखिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
म त सर्वप्रथम त उहाँ दिदीलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि 17 वर्षसम्म पनि उहाँ श्रीमान विदेशमा जो कोही पनि रहरले गएको होइन, बाध्यताले गएको हुन्छ, घरमा एउटा राम्रो फ्यामिलीहरू बनाउँछु भनेर बाहिर अब ग्यास पड्केर उहाँ बित्नु भएछ। र 17 वर्ष पछाडि पनि उहाँले अब पुरो अहिलेसम्म नेपाल सरकारदेखि कुनै पनि राहत नपाएको होइन, अनि विदेशदेखि पनि कुनै पनि राहत नपाएको कारणले गर्दाखेरि केसम्म रहेछ त उहाँ चेलीले होइन केसम्म पाउँदो रहेछ भनेर केही दिन हामी पछाडि हामी काठमाडौँसम्म जाँदैछौँ होइन, केसम्म रहेछ भनेर। तर म के भन्न चाहन्छु भने वैदेशिक रोजगार विभागमा बसेकाहरूले चाहिँ के हेरेर बस्दैछन् होइन, 17-17 वर्षसम्म। र जुन मुनलाइट मेन पावरले चाहिँ होला विविध कारणले तपाईँहरू पनि के फस्नुभयो होला, तर एउटा दुःखमा परेको चेलीलाई तपाईँहरूले कागज डकुमेन्ट मिलाएर चाहिँ अझै सहयोग गर्नुपर्ने हो कि झन् दुःख दिनुपर्ने हो? म बहुत दुःख लाग्छ यस्तो कुरामा। हुन त सरकार अब 17 वर्षमा कतिवटा सरकार फेरिएर गयो, कसको सरकार आयो कसको सरकार आएन के गयो हामीलाई त्यो थाहा चासो विषय छैन। तर अहिले जति पनि विदेशमा यो नेपाल चलिरहेछ, विदेश रिमिटेन्सले चलिरहेछ, नेपाली दाजुभाइले कर कर तिरेको पसिनाले गर्दाखेरि यो नेपाल चलेको कारणले गर्दाखेरि यी विदेशीहरू गएर लास तेर्सेर यहाँ गएको अहिलेसम्म पनि उहाँको होइन उहाँको फ्यामिलीले केही सुविधा नपाउनु भनेको कस्तो लजास्पद जस्तो, कस्तो देशमा म हुर्किरहेको छु कि भन्ने एउटा पीडा लाग्छ। यो चेलीको लागिलाई हामी काठमाडौँ जाँदैछौँ, व्यक्तिगत खर्च लाएर पछि केही अब केही भएछ भने पनि उहाँले म अहिलेसम्म चाहिँ अर्को खर्चमा हिँड्ने चलन गरेको छुइनँ, व्यक्तिगत खर्च लाएर हामी केही दिन पछाडि हामी जाँदैछौँ यो चेलीको लागि।
भनौँ यसकै प्रोसेसमा चाहिँ के भइरहेछ अथवा किन पाउनु भएन क्षतिपूर्ति भनेर बुझ्न जाँदै हुनुहुन्छ।
हजुर हजुर।
अनि दिदी जस्तै तपाईँले चाहिँ अब 17 वर्षपछि अहिले आएर चाहिँ अहिले चाहिँ किन मिडियामा आउनुभयो तपाईँ होइन? यहाँभन्दा अगाडि चाहिँ किन अब अरू भनौँ
लो त विषय मैले पनि यो चेलीले बोल्न अलिकति गाह्रो होला। 17 वर्ष पछाडि किन आयो भन्ने कुराहरू, उहाँ चेली नानी बोकेर 8 महिना बुढा बितेको भर्खर बितेको छ, 8 महिना 9 महिना बेचेर काठमाडौँ जाँदा उहाँ चेलीले एक्लै साथी चेपेर जाँदा कोठा खोज्ने कि भाडा खोज्ने कि साउलाई ढोक्नु कि कति पीडा होला। जो चेलीलाई होइन, जो चेलीलाई पीडा परेको छ त्यो चेलीलाई थाहा हुन्छ, हामीलाई त थाहा हुन सक्दैन नि। तर कति बिराममा होला त्यस्तो ठाउँमा काठमाडौँमा मुनलाइट मेन पावर कहिले तोडफोड अरे, कहिले बन्द अरे, कहिले कहाँ अब होला उनीहरूको विविध कारणले भए ठगो कि भए राम्रो कारणहरूले त्यो भयो त्यो थाहा छैन। तर मुनलाइट मेन पावरको जुन डाइरेक्टर साहब हुनुहुन्छ उहाँले भूमिका खेलिदिनुपर्छ। हामी काठमाडौँ आउँदैछौँ र मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन श्रममा काम गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ अहिले पनि हालै पनि अहिले इराक नेपाली चेलीहरू थुप्रै लाँदैछ र दुबईसम्म श्रीमानलाई टुर भिसामा अहिले झापाको मात्रै 300 जना जाँदैछ। तपाईँहरू के हेरिराख्नु भएको छ? र यो विषयमा यो गम्भीर विषय छ, भोलि अप्रिय घटना नघट्ला भन्न सकिन्न। र यो चेलीको विषयमा पनि हामी त्यहाँनिर काठमाडौँ गएर निचोड गएर त्यहाँनिर जुन होइन सम्बन्धित निकायमा गएर चाहिँ कागज कुन प्रोसेस कहाँसम्म पुगेको केसम्म पुगेको रहेछ, 17-17 वर्षमा न्याय नपाउनु भनेको त यो लजस्त पो जस्तो लाग्छ। यो चेलीलाई हामी न्याय दिलाउँछौँ जस्तो लाग्छ।
जस्तो कुमार राईसँग चाहिँ हामीले पटक पटक मिडियामा कुराकानी गरेका छौँ, योभन्दा अगाडि पनि कुराकानी गरेका छौँ, वैदेशिक रोजगारी सम्बन्धी ठगीका विषयहरूमा कुराकानी गरेका छौँ। त्यतिखेर तपाईँले भन्नुभएको छ वैदेशिक दलालहरूलाई चाहिँ म कानुन हातमा लिएर पनि उनीहरूलाई कारवाही गर्न सक्छु भन्नुभएको छ। यो घटनामा चाहिँ कसरी तपाईँ अगाडि बढ्नुहुन्छ?
यो घटनामा अलिकति किनकि यता चेली विविध कारणले अब आर्थिक कारोबारले अलिकति पछि परेको चेलीलाई कसैले साथ दिएन। र दोस्रो कारण के अलिकति पछाडि पर्नुको कारण के देखियो भने उता मेन पावरले राम्रो भूमिका खेलिदिएन। अब गरिब दुखीको पैसा खायो होला, त्यहाँ गरिब दुखीले त सटर लगायो होला। यो चेली जाँदा काठमाडौँ जाँदा भाडा खोजेर जाँदा साथी लिएर त्यहाँ जाँदा बन्द छ, यो चेली त कहाँ कहाँ होइन कहाँ कहाँ घचघचाउने एउटा चेलीले मात्रै भन्नु त हामी जस्तो मान्छेको त युवाहरूको त खाइदिन्छ भने युवाहरू त चेलीको त त्यस्तो अवस्थामा परेकोलाई साथ दिँदैन। धेरै बोल्ने म छु भन्ने हुन्छ तर नेपालमा साथ दिँदैन। त्यति हो। वैदेशिक को कसैलाई ठगी गर्छ के गर्छ भने कुमार राईले कानुन हातमा लिन्छ, जुनसुकै मूल्य तिर्नु चुकाउनु पनि तयार छ, जेल बस्नु पनि तयार छ। तर मेरो चाहिँ भनाइ चाहिँ के प्रश्न भने यो चेलीलाई पनि साथ दिनु पर्यो, राम्रो कुरालाई सबैले साथ दिनु पर्यो। 17 वर्ष भनेको त रेला कुरा होइन त, आफ्नो बच्चालाई पढाएर बसेको त। यहाँ त अहिले बुढा विदेश गएको 6 महिना मात्रै भएछ, यहाँ पहिला गयो अरे के गयो अरे भन्ने त अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ त, हो कि होइन मात्रै भन्नु त। तर यो चेलीलाई पनि म सम्मान गर्नु म भन्छु।
जस्तो कानुनी पाटोबाट चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ कि कानुनीबाट नभएर समन्वयन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ?
यो चाहिँ हामी यो त अहिले विधिको कानुनको शासन भएर अहिले कानुन भएर हामी सम्बन्धित निकायमा समन्वय कानुनी प्रक्रियालाई जाँदा होइन, कानुनी प्रक्रियाले तरिका जान्छौँ।
दिदीले जस्तै
उहाँ चेलीले अवश्य न्याय पाउँछ, 100मा 100, 100मा 100 पाउँछ भन्ने कुरामा यो चेलीले नेपाल सरकारदेखि पनि हामी दिलाउँछौँ र उतादेखि पनि हामी विदेशदेखि पनि केही दिलाउँछौँ। 100मा 100, कुनै शङ्कै छैन यसमा।
जस्तो अन्तर्राष्ट्रिय निकायले चाहिँ तपाईँको एउटा व्यक्तिको मृत्यु भइसकेपछि उसको इन्सुरेन्स बापतको रकम चाहिँ सम्बन्धित मेन पावर र नेपाल सरकारको थ्रुमा चाहिँ दुईटै समन्वयकारी भूमिका खेलेर चाहिँ यो पठाउने काम गर्छ।
जस्तै
उहाँले नपाउनु अथवा उहाँ चुक्नु भएको चाहिँ कहाँ हो, अथवा चुकेको होइन पैसै नदिएको हो कि?
चुकेको कारण त अब तपाईँले देखिहाल्नु भयो नि, एउटा बच्चालाई खोजेर कोठामा पढाउनु कि होइन, आफ्नो लुगा होइन लाउनु कि, काठमाडौँ जाने भाडा खोज्नु कि, बुढाको लागि न्याय लड्नुको त गरिबीको कारणले चुकेको त्यसै थाहा भयो नि।
कोही भनौँ न मुनलाइट त्यो मेन पावरको चाहिँ कोही व्यक्तिहरूले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँहरूलाई, सम्बन्धित व्यक्तिहरूले?
म के भन्न चाहन्छु भने एउटा चेलीको आँसुमा तपाईँले आँसु पुस्नु सहयोग गर्नुहोस् होइन, आँसुमा आँसु नउडाइदिनुहोस्। विदेश जानु कसैलाई रहर होइन, बाध्यता हो होइन। उहाँलाई चाहिँ अलिकति उहाँको अहिले पनि दुःख गरेर छोरालाई पढाइरहेको छ, उहाँलाई चाहिँ एउटा चेलीमा साँच्चै नै मान्नुपर्ने सम्म त्यो मेन पावरलाई म के भन्न चाहन्छु भने प्लिज अन्तिम घडीमा तपाईँले साथ दिनुहोस्, के छ डकुमेन्टहरू बुझाउने कुरामा तपाईँले सहयोग गरिदिनु होला, कागज प्रक्रियामा अगाडि बढाइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। हामी चाँडै भेट्न पनि आउँदैछौँ हजुरलाई।
जस्तै त अघि पनि तपाईँले भन्नुभयो होइन, दिदीको विषयमा भन्नुभयो, श्रीमान गएको 5-6 महिना नहुँदै किन यता अरूसँग भाग्छन्, परपुरुषसँग भाग्छन् भन्नुभयो होइन, त्यस्ता घटना घटिरहेछन् पनि होइन।
त्यस्तो छ त अनि के घट्यो।
तर दिदी अहिलेसम्म 17 वर्षसम्म पनि एकल महिला भएर चाहिँ आफ्नो छोरालाई चाहिँ हुर्काएर यसरी दुःख गरेर यहाँ आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ दिदीलाई तपाईँ?
अब यो अहिले समयमा अब के भन्छु भने साँच्चै श्रीमान बिते पनि होइन आफ्नै तरिकाले बाँच्नु सिकेको यो दिदीदेखि सिक्नुपर्छ। कति पनि अब मेरो यस्तो भयो मेरो त्यस्तो भयो दुःख मेहनत गर्नुभन्दा कसैले पनि गर्दैन होइन, कसैले भाडा लिएर भात केही गर्छ मात्रै भन्नु त। त्यसै कारणले के भन्छ भने एक्लोमा महसुस हुँदा कस्तो गाह्रो होला दिदीलाई थाहा छ। हिजो काठमाडौँ जाँदा चिच्चाइ चिच्चाइ कति करायो होला, आफ्नो श्रीमान त बिते बिते छोरा 10 महिनाको चेपेर कुन कुन ठाउँमा करायो होला, त्यो दिदीलाई पनि थाहा छ, मलाई थाहा छैन। मलाई सोध्नुभन्दा अझै दिदीलाई सोधेको राम्रो हुन्छ।
दिदीले थोरै भनिदिनु, जस्तै यो 17 वर्षको अन्तरालमा चाहिँ होइन तपाईँले त्यति सानो।
कुमार दाईसँग थोरै जान्छौँ, हामीले कल पनि लगायौँ तर उठेन। अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी? अब अन्यायमा पर्नु भएको छ, तपाईँको शरणमा आउनु भएको छ होइन,
म यस्तो वैदेशिक रोजगारको होइन उयो सिलसिलामा इन्डिया दिल्लीदेखि एजेन्ट लिएर चाहिँ के कानुन गर्नु सफल भइयो भने म त्यो काठमाडौँको त्यो मुनलाइट मेन पावरलाई तपाईँले मान्नेवाला छैन, कानुन हातमा लिनु नपरोस् म भन्न चाहन्छु। किनकि तपाईँले हिजो तपाईँको मेन पावरदेखि गएको कारणले उहाँ अहिले होइन विदेशमा त्यस्तो होइन घटना घट्यो, हामी त्यसमा दुःख पनि छैन। तर मेरो चाहिँ भनाइ चाहिँ के भने बितिसकेकोलाई त बितिसक्यो, तर उहाँ अब यहाँ चेलीले पनि किन दुःख पाउने, हुन्छ भने हुन्छ, हुँदैन भन्ने होइन, कष्ट हुनु पऱ्यो नि होइन। कामै छैन जस्तो कहिले काठमाडौँ धाउने 17-17 बजीदेखि यहाँ नपाएको त त्यो मुनलाइट मेन पावरले गर्दा नपाएको छ। त्यसै कारणले मुनलाइट त्यो मेन पावरलाई के भन्न चाहन्छु भने तपाईँले एउटा राम्रो भूमिका खेलिदिनु पऱ्यो भन्न चाहन्छु।
भनेपछि अब जसरी भए पनि तपाईँले दिदीलाई न्याय दिलाउन चाहिँ हर प्रहर तपाईँ लाग्नु पर्ने।
पानी मुनि गएर हुन्छ कि त्यो मुनलाइट मेन पावरको मान्छेलाई खोजेर दिदीलाई कानुन प्रक्रियामा कागज गएर मिलाइदिएर आउने काम मेरो हो।
हजुर दिदी, अब दाजुले यति धेरै लागि परेर गर्नुभएको छ, सम्पूर्ण नेपालीहरूले पनि तपाईँको यो होइन एक किसिमले यो गुनासोलाई, यो तपाईँको पीडालाई सबैले मनन गर्नुहुनेछ, सबैजनाले साथ दिनुहुनेछ। यो भिडियो हेर्ने सबैजनालाई अनि कुमार दाईलाई तपाईँ स्पेसल्ली के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि अब मेरो उसमा होइन यति बोलिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब।
हजुर, धेरै धेरै धन्यवाद है। हामी पनि शुभकामना दिन चाहन्छौँ, छिटै तपाईँले न्याय पाउनुहोस् होइन। 17 वर्षसम्म यसरी पर्खाइमा बस्नु भएको छ। कुमार दाईले पनि यहाँभन्दा अगाडि धेरै राम्रा काम गरेर चाहिँ धेरै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। यो काम पनि दाजुले आफ्नै दिदीबहिनी सम्झेर यति मजाले लागि परेर गर्नुभएको छ। शुभकामना छ है तपाईँहरूलाई।
ल हस् त, सबै पत्रकार साथीहरूलाई पनि ल धन्यवाद।
हाम्रो तर्फबाट हामीले गर्ने सपोर्ट सधैँभरि हुनेछ दर्शकबिन, र तपाईँहरूले पनि जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला। हस् त, धन्यवाद।